नमस्कार साथीहरू, आज चाहिँ हामी भीमसेन थापाको बारेमा चाहिँ कुरा गर्छौँ। अब आजको टपिक चाहिँ हाम्रो यसै अन्तर्गत रहनेछ, भीमसेन थापा है। भीमसेन थापा आज चाहिँ हामी यसको बारेमा चाहिँ कुरा गर्नेछौँ। त सबभन्दा पहिला चाहिँ भीमसेन थापाको चाहिँ हामी जन्मको कुरा गरौँ। यसको चाहिँ जन्म कहिले भएको थियो है? यसको चाहिँ जन्मको कुरा गर्नुहुन्छ भने भीमसेन थापाको चाहिँ जन्म विक्रम सम्वत 1832 मा है, साउन चाहिँ 9 गते है, साउन 9 गते गोर्खाको है, गोर्खाको चाहिँ गोर्खा जिल्लाको चाहिँ बोर्लाङमा है, गोर्खा जिल्लाको चाहिँ बोर्लाङमा चाहिँ जन्म भएको थियो है। त्यस्तै चाहिँ यदि हामी अब यसपछि भीमसेन थापाको अझै कुरा गर्छौँ भने जन्म चाहिँ विक्रम सम्वत 1832 साउन 9 गते गोर्खा जिल्लाको चाहिँ बोर्लाङमा भएको थियो। त्यस्तै चाहिँ नेपालको चाहिँ पहिलो प्रधानमन्त्री है, नेपालको पहिलो प्रधानमन्त्री है, मन्त्री भनेर चाहिँ हामी भीमसेन थापालाई बुझ्छौँ। नेपालको चाहिँ पहिलो प्रधानमन्त्री है, नेपालको चाहिँ पहिलो प्रधानमन्त्री भनेर चाहिँ हामी कसलाई बुझ्छौँ भन्दाखेरि भीमसेन थापालाई है। अब चाहिँ हामी अझै अगाडि जाउँ। ल, अब चाहिँ अगाडि बढौँ हामी। अब त्यसपछि चाहिँ हामी कुरा गर्छौँ भने नेपाललाई 39 जिल्लामा चाहिँ विभाजन गरेका है। नेपाललाई 39 जिल्लामा विभाजन गरेका है, विभाजन गरेका। नेपाललाई चाहिँ 39 जिल्लामा विभाजन कसले गरेको थियो भन्दाखेरि यसैले नै है, भीमसेन थापाको पालामा नै भएको थियो है। अलि चाहिँ यो मसी हालेपछि गाढा भयो है। 39 जिल्लामा है विभाजन गरेका है। त्यस्तै छ अझ हामी यसको बारेमा कुरा गर्छौँ भने नेपालको पहिलो बगी चढ्ने व्यक्ति है, नेपालको पहिलो बगी चढ्ने व्यक्ति है। नेपालको चाहिँ पहिलो के चढ्ने व्यक्ति त हाम्रो चाहिँ बगी चढ्ने व्यक्ति है। त्यस्तै चाहिँ अझै हामी यसको बारेमा कुरा गर्छौँ भने भीमसेन थापाको बारेमा नेपालको प्रथम सैनिक जनरल प्रधानमन्त्री है, नेपालको प्रथम जनरल प्रथम सैनिक जनरल है, प्रथम सैनिक जनरल प्रधानमन्त्री है, नेपालको प्रथम सैनिक जनरल प्रधानमन्त्री है। अझ चाहिँ यसको बारेमा हामी कुरा गर्छौँ भने छाउनी राष्ट्रिय सङ्ग्रहालयको निर्माण भीमसेन थापाले नै गराएको थियो है। छाउनी राष्ट्रिय सङ्ग्रहालयको निर्माण है।
छाउनी राष्ट्रिय सङ्ग्रहालयको निर्माण चाहिँ भीमसेन थापाले नै गराएको थियो। त्यस्तै चाहिँ अझै हामी कुरा गर्छौँ भने राजधानीको जुन हामी पासपोर्ट अहिले भन्छौँ, राजधानी प्रथाको प्रचलन ल्याएको है। राजधानी प्रथाको प्रचलन ल्याएको है, प्रचलन चलाएका है। त्यस्तै चाहिँ अझै हामी कुरा गर्छौँ भने टुडीखेल, सुन्धारा, त्यस्तै चाहिँ धरहरा, त्यस्तै चाहिँ बागदरबार निर्माण है, निर्माण गरेका है। त्यस्तै चाहिँ अझ यसको बारेमा कुरा गर्छौँ भने जेलमा आत्महत्या गरेका है, जेलमा आत्महत्या गरेका है। कहिले त? विक्रम सम्वत 1896मा है। विक्रम सम्वत 1896मा चाहिँ भीमसेन थापाले चाहिँ के गरेको थियो त? जेलमा आत्महत्या गरेको थियो। र भीमसेन थापाको चाहिँ टाउको कहाँ छ? टाउको कुरा गर्नुहुन्छ भने टाउको बेलायतको म्युजियममा है, म्युजियममा राखेका, म्युजियममा राखेका। अब यसमा हेर्नुहोस् त, भीमसेन थापाको कुरा गर्नुहुन्छ भने जन्म चाहिँ विक्रम सम्वत 1832 साउन 9 गते चाहिँ गोर्खा जिल्लाको चाहिँ बोर्लाङमा भएको थियो। नेपालको पहिलो प्रधानमन्त्री भनेर चाहिँ हामी बुझ्छौँ भीमसेन थापालाई। त्यस्तै चाहिँ नेपाललाई 39 जिल्लामा विभाजन गरेका अनि नेपालको पहिलो बगी चढ्ने व्यक्ति भनेर पनि भीमसेन थापालाई बुझिन्छ। त्यस्तै चाहिँ नेपालको प्रथम सैनिक जनरल प्रधानमन्त्री भएका अनि छाउनी राष्ट्रिय सङ्ग्रहालयको निर्माण चाहिँ भीमसेन थापाले नै गराएको। त्यस्तै चाहिँ राजधानी पासपोर्टको चाहिँ प्रचलन ल्याएको है। टुँडिखेल सुन्धाराहरू चाहिँ बनाएको छ भीमसेन थापाले। त्यस्तै चाहिँ भीमसेन थापाले चाहिँ जेलमा चाहिँ आत्महत्या गरेका थिए विक्रम सम्वत 1896मा। अनि भीमसेन थापाको चाहिँ टाउको कुरा गर्नुहुन्छ भने म्युजियममा, बेलायतको चाहिँ म्युजियममा चाहिँ राखेको छ है। यति कुरा चाहिँ हामीले भीमसेन थापाको बारेमा पढ्नुहुन्छ भने बुझ्न एकदम जरुरी रहेको छ है।